र आज मैले भन्ने कुराहरूमा के छ भन्दाखेरि तपाईले जिउनु भएको जीवनमा तपाईलाई कस्तो लाग्छ? मान्छेले सोच्छ नि कोही बेला जिन्दगी मेरो यस्तो भए त म कस्तो हुन्थ्यो होला भन्ने कुराहरू आउँछ। यो संसारमा म यस्तो ठाउँमा मेरो जन्म भए त म कस्तो हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ। यो सबैलाई हो नि। म राजाको घरमा जन्मे त म कस्तो हुन्थ्यो होला, अथवा म अम्बानीको छोरा भएर जन्मिनु पाए म कस्तो हुन्थ्यो होला, म राजकुमार जस्तो भएर जिउनु पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा मान्छेको सोच, मान्छेको कल्पना आउँछ, विचारहरू आउँछ क्या। अनि हामीले जिउँदै जीवनलाई देख्दाखेरि त आहा हामीलाई दुःख लाग्छ, लु यो जीवन त बर्बाद छ, कसरी जिउने यो जीवन, कठिन छ, पीडा छ त्यहाँ त, आहा यो हुँदैन यो जीवन त बडो पेनफुल जीवन जिउँदैछौँ हामी भन्ने कुरा। आज मैले यहाँ भन्नुपर्ने कुरामा जीवन के हो भन्ने कुरामा म अलिकति राख्न चाहन्छु। जीवन के हो? जीवन भनेको जन्म लिइसकेपछि मृत्युको मुखसम्म पुग्ने जुन हाम्रो छ, जन्मेपछि मर्नुपर्छ, मरणकालसम्म जीवनलाई जिउनु चाहिँ जीवन। आमाको गर्भमा रुँदै जन्मेका बालक बढ्दै जानु, सङ्घर्ष सुरु हुँदै जानु, अनि उसको मृत्युको कालसम्म पुगेर अन्त हुनु जीवनको अन्त हो। संसारको जीवन सिधियो, त्यहाँ सकियो जीवन। जीवन त्यतिसम्म मात्रै हो संसारले भनेको जीवन। अनि त्यो बसिन्जेलसम्म संसारमा हामी जिन्जेलसम्म, बाँचुन्जेलसम्म हामीले के गर्नुपर्ने हुन्छ? संसारको आमा बाउको हामीले कर्तव्य निभाउनुपर्छ, छोराछोरीको कर्तव्य निभाउनुपर्छ, समाजको कर्तव्य निभाउनुपर्छ, हामी दाजुभाइको कर्तव्य निभाउनुपर्छ, दिदी बहिनीको कर्तव्य, यस्तो खालको विभिन्न खालको हामीले रोलहरू निभाएर आउनुपर्ने हुन्छ जीवनमा। अनि कतिले विभिन्न किसिमको दुःख पीडा, कतिले सुख भोग्दै आउनुपर्ने जीवनको एउटा खेल छ। अनि जीवन आज यहाँ छ, भोलि छैन, यो पनि हो पक्का यथार्थ कुरो, त्यो पनि हो। तपाईँ यहाँ हुनुहुन्छ, भोलि हाम्रो अवस्था हामी नहुनु पनि सक्छौँ। आँखाको एकै निमेषमा, एकैछिन बादमा पनि हामी केही हुन सक्छौँ। जीवन त्यति छोटो र अस्थायी छ, स्थायी छैन, अस्थायी हो, यो टेम्पररी हो जीवन भनेको। आज यहाँ छ, भोलि छैन, आज जिउँछौँ भोलि नहोला। पानीको बाफ जस्तो भन्छ बाइबलले। जीवन चाहिँ एउटा पानीको बाफ जस्तो मात्रै हो। हातमा त्यो बाफलाई राख्नु खोज्नुहोस् त तपाईँले बस्दैन। मानेको पातमा अडेको पानी को कोले देख्नु भएको छ यहाँनिर? बिहानी पख बिहान है, मानेको पातमा पानी यसो डुल्छ क्या, यसो हलाउँदाखेरि मानेको पातमा अडेको माथिको पानीको थोपा चाहिँ नि यसरी हल्लिन्छ, अलिकति पनि यताउता भए पानी छट्टै झर्छ। अनि बाइबलले भन्छ पानीको थोपा जस्तो, घाँस जस्तो, हाम्रो फुल जस्तो हाम्रो जीवन ओइलेर जान्छ, सुकेर जान्छ, झरेर जान्छ। जीवनको कहिले पनि हाम्रोमा स्थायी हाम्रोमा केही पनि छैन। तपाईँ यहाँ हुनुहुन्छ, हिजो कहाँ हुनुहुन्थ्यो, भोलि कहाँ हुने, हामीलाई जीवनले कहाँ डोर्याएर लाने? अनि मैले जीवनको बारेमा भन्दै जाँदाखेरि यो जीवन दिने चाहिँ को हो त त्यसो भएदेखि? बाइबलले भन्छ हामीलाई, बाइबलले सिकाउँदछ, बाइबलले हामीलाई सिकाए अनुसार यो जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। उत्पत्तिको किताबमा भन्नुभयो, बाइबलमा लेखेका हामी पाउँछौँ। उत्पत्तिको किताबमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि त्यसमा भएका सबै यावाथोकहरू पनि परमेश्वरले सृष्टि गर्नुभयो। अनि त्यो सबै कुरोलाई देखभाल गर्नुको लागि चाहिँ उहाँले परमेश्वरकै प्रतिरूपमा उहाँ जस्तै मानिसलाई पनि सृष्टि गर्नुभयो, आदमलाई सृष्टि गर्नुभयो अनि नाकमा जीवनको सास फुकिदिनु भयो भनेर भनेको छ। अनि त्यो जीवनको सास भइन्जेल हामी बोल्छौँ, हाँस्छौँ, खेल्छौँ, दुश्मनी गर्छौँ, लडाइँ गर्छौँ, किसिम गर्छौँ। यो सास निस्केर गएपछि यो शरीर माटो जस्तो, मुढा जस्तो केही पनि रहँदैन। आज हामी घमण्ड गर्छौँ, मेरो शरीरमा बल छ, मेरो शक्ति छ, मेरो धन छ, मेरो दौलत छ, मेरो पावर छ, मेरो यो छ भनेर घमण्ड गर्छौँ। तर जब त्यो सास निक्लेर जान्छ नि, तब त्यो घमण्ड गर्ने शरीरमा के पनि रहँदैन, त्यो त मुर्दा हुन्छ। अनि त्यसलाई जलाइन्छ, गाडिन्छ, त्यो खोलाले बगाएर लान्छ, फ्याँकेर लान्छ। जीवन यस्तो हो। अब अगाडि बढौँ। हामी जन्म लिइसकेपछि, आमाको गर्भबाट जन्म लिएर यहाँ आइसकेपछि हामीले अब जीवन कस्तो जिएका छौँ? बाइबलले हामीलाई सिकाउँछ, एकपल्ट यो जीवन हामीले पाएका छौँ। यहाँ कतिले भन्ने गर्छ अर्को पालि पनि हामी जन्म लिन्छौँ, अर्को फेरि अवतार लिन्छौँ, अर्को जन्म लिन्छौँ। तर बाइबलले कहिले पनि सिकाउँदैन, हामी एकपल्ट मात्रै जन्म लिन्छौँ। यो बाइबलले भन्छ एकपल्ट मानिसको जन्म हुन्छ, एकपल्ट मात्रै जन्म छ हाम्रो। एकपल्ट जन्म लिइसकेपछि तपाईँ र मैले जिउने जीवन अर्थपूर्ण जीवन जिउनु पर्ने हुन्छ। तपाईँ र मैले जिउने जीवन चाहिँ नि बहुमूल्य छ, त्यो सुन्दर छ, राम्रो छ, त्यो एकदमै राम्रो प्रकारले बनाउनु भएको छ। ईश्वरले आफ्नो रूपमा बनाउनु भएको छ, सुन्दर बनाउनु भएको छ, रमाइलो बनाउनु भएको छ। तपाईँमा कुनै कुरोको कमी छैन। तर जीवन किन कुरूप छ आज? किन जीवन बेरूप भएर गएको छ? गिटार ऱ्याङ्गै बजाउँदाखेरि चाहिँ स्ट्रिङ मिलेको हुनुपर्छ। तपाईँहरूको यहाँ कति गिटारिस्ट छ, कति म्युजिकमा राम्रो छ। गिटार ऱ्याङ्गै बजाउँदा ह्याङ ह्याङ आवाज आयो भनेदेखि त गीतै गाउनु सक्दैन नि। जिन्दगी हाम्रो नमिलेको गिटारको स्ट्रिङ जस्तो कोही बेला हुन्छ क्या, केही मिल्दै मिल्दैन, यता गयो उता बिग्रिन्छ, उता गयो यता बिग्रिन्छ, जिन्दगी लथालिङ्ग र भत्ताभुङ्गै खालको हाम्रो जीवन भएर जान्छ। र यो सबै अवस्थाबाट हामी कसरी अब हाम्रो ट्युनिङ गर्ने, जिन्दगीलाई कसरी राम्रो गर्ने? अघि मैले पढेँ उत्पत्तिको, यहाँ भने उत्पत्ति 2:7 जीवनको सास परमेश्वरले आदमको नाकबाट फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो, जीवन पायो भनेर भनेको छ। अघि यहाँ पास्टर, अति आदरणीय पास्टर बाबुले भन्नुहुँदै थियो, यहाँबाट तपाईँले जीवन पाएर जानुहोस्, छुटकारा पाएर जानुहोस्, मुक्ति र उद्धार भन्ने कुरालाई तपाईँले ग्रहण गरेर जानुहोस् भन्ने कुराहरू। आज हामी आएका छौँ तपाईँहरूलाई यहाँ एक्लै तपाईँ आउनु भएको थियो भने अब जाँदाखेरि तपाईँ एक्लै नजानुहोस्, तपाईँसँग कोही एकजना अब जान्छ यहाँबाट। अनि त्यो कुरालाई बताउनुको लागि हामी यहाँ छौँ आज। तपाईँ यहाँ सेन्टरमा आउनुभयो, एक्लै तपाईँको पीडासँग आउनुभयो, दुःखसँग आउनुभयो, तपाईँ वेदनासँग आउनुभयो, मानिसको हेला र होच, कष्ट र पीडा, तपाईँ एक्लै सङ्घर्षमा तपाईँ यहाँ आउनुभयो होला। तपाईँको परिवारले लिएर राख्यो, तपाईँ एक्लै हो। तर तपाईँ यहाँबाट जानुहुन्छ नि, तपाईँसँग अब एकजना यस्तो खालको साथी तपाईँ यहाँबाट लिएर जानुहुँदैछ जसले तपाईँलाई अब साथ दिन्छ, तपाईँको पीडामा, तपाईँको दुःखमा, तपाईँको कष्टमा तपाईँलाई साथ दिने अब एकजना यस्तो खालको शक्तिशाली व्यक्ति येशू ख्रिस्ट तपाईँ यहाँबाट अब लिएर जानुहोस्। हामी यो भन्न चाहन्छौँ। तयारी हुनुहुन्छ? जसले तपाईँको दुःखमा विजयी गराउँछ, जसले तपाईँलाई तपाईँको कष्टमा साथ दिन्छ, तपाईँको पीडालाई बुझिदिन्छ, तपाईँको मर्मलाई बुझिदिन्छ, तपाईँको भावनालाई बुझ्छ, तपाईँको मानिसले किसिम किसिम दोषारोपण गर्दाखेरि पनि तपाईँको लागि ढाल जस्तो अगाडि उभिदिन्छ। येशू ख्रिस्ट विश्वासयोग्य हुनुहुन्छ। तपाईँ साथमा लिएर जानुहोस्, तपाईँलाई धोका हुँदैन। एल्डर सामीले अघि भन्नुहुँदै थियो, उहाँले जब जीवनको सुरुवात, नयाँ जीवनको सुरुवात गर्नुभयो नि, उहाँले एक्लै गर्नुभएको होइन, येशूसँग गर्नुभएको। येशूसँगको जीवनको सुरुवात आज सफल छ। अनि तपाईँहरू कति कोसिस गर्नुहुँदैछ यहाँनिर, बिहानदेखि बेलुका तपाईँहरूको लागि यहाँ तपाईँको क्लास हुन्छ, काउन्सिलिङ हुन्छ, फेरि तपाईँको माइन्डमा अर्को कुराले छेक्छ, फेरि तपाईँले कोसिस गर्नुहुन्छ, फेरि तपाईँलाई समस्या हुन्छ, अनि तपाईँले सोच्नुहुन्छ मलाई समाजले पनि यसरी भन्छ, मलाई फल्नाले दोस्याउँछ। मान्छेले चाहिँ दोष मात्रै लाउँछ, मान्छेले तपाईँको जजमेन्ट गर्छ, मान्छेले तपाईँलाई जज गर्छ, यो मान्छे त यस्तो त, यस मान्छे यस्तो भन्छ, यो मान्छे त यस्तो भन्छ। तर प्रभु येशू ख्रिस्ट मात्रै हो तपाईँलाई जज गर्दैन, तपाईँको गल्तीलाई जज गर्दैन, तपाईँको गल्तीलाई क्षमा गर्नुहुन्छ, तपाईँको भुललाई क्षमा गर्नुहुन्छ अनि तपाईँलाई माया गर्ने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँ मान्नुहुन्छ नि यो कुरा? अनि यो कुरालाई हामी बताउन चाहन्छौँ भने यस्तो विश्वासयोग्य येशूलाई चाहिँ तपाईँले यहाँबाट लिएर जानुहोस् भन्ने चाहिँ हाम्रो प्रार्थना कामना छ तपाईँसँग। म छिटो छिटो जान चाहन्छु अगाडि। जीवन दुई प्रकारको छ। एउटा जीवनको हारै हारले भरेको जीवन छ भने एउटा जीवन विजयी जीवन छ। एउटा जीवन हार छ। हारको जीवनमा के के हुन्छ ल भन्नुहोस् त? हारको जीवनमा तपाईँको मृत्यु छ, हारको जीवनमा दुःख छ, हारको जीवनमा कष्ट छ, हारको जीवनमा निराशा छ, हताश छ, सङ्कष्ट छ, पीडा छ, वेदना छ, असफलता छ, असन्तुष्ट छ, अशान्ति छ, धोका। हारको जीवनमा यो कुराहरू छ। दुईटा मैले भने, एउटा हारको जीवन छ अनि एउटा चाहिँ विजयी जीवन। येशू ख्रीष्टले भन्नुभयो नि यूहन्ना 10:10 म यहाँ माइकले गर्दा मलाई अलिकति पल्टाइरहन मलाई असुविधा हुँदैछ। यूहन्ना 10:10 भन्नुभयो, चोर त चोरौँ र नाश पारौँ भनेर आए, आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तै मात्रामा पाउन् भन्ने हेतुले आए भनेर येशू प्रभुले भन्नुभयो। म यहाँ एउटा कुरा के थप्न चाहन्छु भन्दाखेरि, हामी विश्वासीहरू ख्रिस्टलाई प्रभु भनेर विश्वास गर्छौँ, मुक्तिदाता भनेर विश्वास गर्छौँ। येशू ख्रिस्ट जन्मनु भयो संसारमा, संसारलाई थाहा छ त्यो कुरा। अनि येशू ख्रिस्ट जन्मेको बाददेखि मात्रै बिफोर क्राइस्ट भन्ने कुराहरू सुरु भएको कुराहरू इतिहासले बताउँछ। येशू ख्रिस्ट जन्मनु भएको हो भन्ने कुरो त हामीले भन्नु पर्दैन, विश्वले आजको इतिहासले बताउँछ, पक्कै पनि जन्मिनु भएको हो येशू प्रभु। अनि येशू प्रभु क्रुसमा जानुभएको कुरा सबैलाई थाहा छ। संसारका मानिसहरूले गुड फ्राइडे भनेर इन्टरनेसनल हलिडे छुट्टी भनेर पनि डिक्लेयर गरेको छ, जो चाहिँ अब 17 तारिक 18 तारिक गुड फ्राइडे, यही 18 तारिक आइगयो। विश्वले मनाउँछ येशू ख्रिस्ट क्रुसमा जानुभएको दिनलाई गुड फ्राइडे भनेर भन्ने गर्छ। पक्का हो, क्रुसमा मर्नुभयो येशू प्रभु, अनि उहाँलाई चिहानमा गाडियो, अनि तेस्रो दिनमा फेरि येशू ख्रिस्ट बौरी उठ्नु भएको कुरा फेरि विश्वलाई याद छ। यो कुरा पक्का हो नि त, त्यस कारण थाहा छ, संसारलाई थाहा छ, यो इतिहास हो नि, कसैले पनि नकार्न सक्दैन। यसै कारणले भन्नु, हामीले जो भन्दैछौँ नि, हामीले लुकाउने कुरा पनि छैन, आफ्नो भन्नु पनि छैन, जो परमेश्वरले भन्नुभएको छ त्यही कुरा भन्नु मात्रै छ। येशू प्रभु पक्का आउनु भएको हो, येशू प्रभु पक्का मर्नु भएको हो क्रुसमा, येशू प्रभु पक्का बौरी उठ्नु भएको हो। अब अर्को कुरा भन्नुभएको छ येशू प्रभुले, म फेरि दोस्रोचोटि आउँदैछु बादलमा, सवारीमा, तुरैको आवाजमा, दूतगणहरूसँग म फेरि बादलमा आउनेवाला छु। दोस्रो आगमन भन्छ बाइबलले, त्यो पनि हुन्छ एक दिन, हुनेवाला छ। भनेदेखि मैले भन्नु चाहेको कुरा, जसरी उत्पत्तिमा परमेश्वरले आदमको नाकमा जीवनको सास फुकिदिनु भयो, यो कुरा त पक्का भयो भन्ने कुरो प्रमाणित गराउँछ। जब मानिसको सृष्टि भयो पक्का जीवन दिनुभएको हो भन्ने कुरो यहाँ थाहा हुन्छ। तर त्यति बेलाको त्यो समयहरूमा मानिसले आफ्नै रूपमा परमेश्वरकै प्रतिरूपमा बनाउँदा बनाउँदै पनि सबै कुरो शक्तिहरू हुँदा हुँदै पनि सबै कुरोको देखभाल गर्ने उसकोमा योग्यता र क्षमता परमेश्वरले दिनुभए तापनि मानिस फेरि पापमा लडेको कुरा हामीलाई थाहा छ। अनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, त्यहाँदेखि त्यो मृत्यु फेरि सुरु भइरहेको कुरा छ। कहिले नमर्ने मान्छे मर्न पर्ने, होइन, दुःख फेरि भाग्नु पर्ने, यस्तो खालको अशान्तिमा जिउनु पर्ने, बिमार हुनुपर्ने, यो हुँदै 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 आउँदाखेरि परमेश्वरले फेरि देख्नुभयो, आहा यो त मेरो सन्तान हो, मैले बनाएको मेरो सृष्टि चाहिँ फेरि मर्दैछ, फेरि दुःख पाउँदैछ। होइन, उनीहरूले त जीवनै पाउनुपर्छ, पहिलाको जीवनले भएन, अब चाहिँ म विजयी जीवन दिन्छु। त्यो चाहिँ येशू ख्रिस्टमा मात्रै थियो, जैवन्त जीवन जसले चाहिँ फेरि कहिले पनि मर्न पर्दैन, अमर जीवन भन्छ त्यसलाई, अनन्त जीवन भनेर बाइबलले भन्छ। अनि त्यो जीवन प्राप्त गर्ने त मर्दैन भनेर भन्छ। तर फेरि सोच्ने गर्छ हामीले, अरे मर्छ त मान्छे त, पहिरोले लान्छ, एक्सिडेन्ट भएर मर्छ, के के भएर बिमारले मर्छ, मर्छ त मान्छे। यो शरीर त मैले अघि भने नि, यो त क्षणिक हो नि, जान्छ एक दिन। म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ, सबै मर्छ। संसारको धनीभन्दा धनी राजाहरू मर्छ, गरिबभन्दा गरिब मान्छे पनि मर्छ, पावरफुल मान्छेहरू पनि मर्छ, अनि साधारण मान्छे पनि मर्छ।
यो चाहिँ टेम्परेरी हो, सबै मर्छ एक दिन। तर जुन जीवन दिने यो सास छ नि, सास परमेश्वरले दिनुभएको, यो सास हुँदाखेरि नै त्यो जीवनदाता, जीवन दिने परमेश्वरलाई हामीले चिन्यौँ भनेदेखि नि हामी मृत्युपछि पनि जीवन जिउँछौँ भन्ने कुरो चाहिँ बाइबलले हामीलाई सिकाएको। अनि त्यही जीवनको बारेमा चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु। त्यो चाहिँ शक्तिशाली जीवन हो, त्यो चाहिँ विजयी जीवन हो। जुन जीवन तपाईँहरूले जिउनु चाहनुभयो भनेदेखि तपाईँ शरीर त मर्छ, तर तपाईँको आत्मा मर्दैन, तपाईँ अनन्तको लागि जयवन्त जीवन लिएर बाँच्न सक्नुहुन्छ। यो सन्देश गुड न्युज तपाईँलाई बताउन लागिरहेको छ। यसै कारणले चोर त चोरौँ, नाश पारौँ भनेर आए, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तै मात्रामा पाउन् भन्ने हेतुले आए भनेर चाहिँ येशू प्रभुले भन्नुभयो। अनि प्रशस्त चाहिँ कस्तो हुन्छ भन्ने कुरो तपाईँलाई को कोलाई पक मनपर्छ भन्नुहोस् त? पक सबैलाई पक प्रायः प्रायः मनपर्छ है, पक मनपर्छ। पक लेक भन्छ नि, पकको खुट्टाको अचार खानु चाहिँ कस्तो मजा आउँछ होइन? त्यो पक लेक चाहिँ खुट्टाको अचार चाहिँ पिरो पिरो खालको मजाको पकाएको छ होइन? तपाईँलाई खानासँग मजाले त्यो पक लेक चाहिएको छ, यतापट्टि अरू अचारहरू पनि छ, चटनीहरू पनि छ, तर पक लेकमै ध्यान हुन्छ तपाईँको, कति पिस आउँदैछ, कति खानुपर्ने। आहा, खाँदै जाँदैछ, एक राउन्ड सक्यो, फेरि खानु मन लाग्यो, थाप्दाखेरि फेरि पायो, फेरि खाइसक्यो, फेरि अर्को राउन्ड खानु मन पर्यो, तपाईँको पेट अगाएकै छैन, अरे अर्को राउन्ड फेरि खान्छु म, अझै दुई पिस खान्छु, फेरि गयो, फेरि पनि खाएँ, फेरि सक्यो, खाइसकेर फेरि तपाईँ जानुभयो, चार खेप जाँदाखेरि पनि त्यो पकलेक सक्दै सक्दैन, त्यो चाहिँ प्रशस्त हो होइन? कति प्रशस्त हो, आज त आम यत्रो खाएर पनि उब्रियो भन्ने खालको चाहिँ प्रशस्त हो। तर फर्स्ट राउन्डमै वान वान टोक्टा तुकतुक झोल भइहाल्यो भनेदेखि चाहिँ अप्ठ्यारो हुन्छ नि त है। आज आमाहरूले यहाँ तपाईँहरूको लागि पनि यस्तो राम्रो सायद पक्लेक नभयो भने पकै होला है, के के छ स्पेसल बनिँदै होला, अनि प्रशस्तै होला त्यो पनि होइन। अहिले सकेपछि त्यो छ सबैको लागि है। र मैले भन्न चाहेको चाहिँ प्रशस्त भन्ने कुरो चाहिँ त्यो हो। अनि येशू प्रभुले दिनु चाहेको त्यो विजयी अनन्त जीवन चाहिँ त्यही प्रशस्तको कुरा हो। जिएर सक्दै सक्दैन, तपाईँलाई कमी नै हुँदैन। त्यस्तो के पर्दाखेरि पनि अरे प्रशस्तै उहाँको अनुग्रह आइरहेको, हामी लड्नु खोज्दाखेरि पनि अरे उहाँले हातले थाम्दै गरेको, हामीलाई निराश हुँदाखेरि पनि अरे उठ भाइ तँ हिँड भन्ने खालको भित्रबाट आवाज आएर सम्हाल्दै गरेको, निराश भएर म त अब खतम भएँ, मलाई सबैले यो यो भन्यो, यो त्यो गरे, यो गरे, त्यो गरे भन्दै गर्दाखेरि पनि आहा तँ किन हताश हुन्छस्, म तँसँग छु भन्दै गरेको परमेश्वरको आवाजले पक्रिँदै गरेको आवाजहरू आउँदाखेरि के तपाईँलाई प्रशस्त लाग्दैन त्यो कुराहरू? बाइबलले सिकाउँछ, यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भनेदेखि त्यो अनन्त जीवन, प्रशस्तको जीवन अनि विजयी जीवन पनि तपाईँको लागि छ। आमेन। र यस कारणले गर्दाखेरि मैले भन्न चाहेको त्यो जीवनको हकदार, त्यो विजयी जीवनको हकदार हामी इसाईहरू मात्रै हौँ भन्ने चाहिँ हामीलाई कदाचित छैन। यहाँ पास्टर जोसेफ कहिले पनि सेल्फिस बन्नु भएन। पास्टर जोसेफ सेल्फिस भएदेखि नि उहाँको छोराको भयो भयो त म किन अरूको लागि गर्थेँ भन्ने खालको हुन्छ नि मान्छे कतिको, अरूको लागि किन सोच्नु म भन्ने खालको हुन्छ। तर उहाँले भएन, मेरो छोरा जस्तै अरूको पनि छोरा हो, बाँच्नुपर्छ, अरूको पनि छोराहरू मर्दैछ, अरूको छोराहरू पनि उनीहरूको लागि पनि बाँच्नुपर्छ भन्दाखेरि यत्रो ठुलो एउटा सेवा सेन्टर उहाँले सुरु गर्नुभयो। उहाँलाई त हामीले सम्मान गर्नुपर्ने कुरा हो। उहाँ जस्तो एउटा दर्शन राखेर काम गर्नुभएको छ र तपाईँहरू यहाँ हुनुहुन्छ। उहाँलाई सम्मानसहित उहाँलाई हामीले आज हेर्न सक्छौँ, किनभने उहाँले जुन काम गर्नुभएको छ त्यो धेरै कम्ती हुन्छ यस्तो काम गर्ने मान्छे। र उहाँ सेल्फिस बन्नु भएन, स्वार्थ बन्नु भएन। हामी इसाईहरूलाई पनि, हामी आफैलाई पनि भन्न चाहन्छौँ, हामी सेल्फिस हुनु हुँदैन। बाइबलले सिकाउँछ हामीले जिएको जीवन प्रशस्त छ, अरूले पनि जिउनुपर्छ भन्ने हाम्रोमा विचार। र हामी यहाँ अघि पास्टरले भनेअनुसार प्रेसबिटेरी वुमेन्स गिल्डका अति आदरणीय आमाहरूले यो प्रोग्रामलाई आयोजित गरेको छ। अनि बाइबलले भन्छ यूहन्ना 3:16 हामी सबैलाई याद भएको भर्स, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई हाम्रो लागि दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको जीवित वचन छ, यो सत्य छ। उहाँमाथि विश्वास गर्ने चाहिँ नाश नहोस् कोही पनि। सेल्फिस होइन यो कुरा। येशू प्रभु सेल्फिस हुनु भएन, परमेश्वर सेल्फिस हुनु भएन। अनि भन्नुभयो उहाँमाथि विश्वास गर्नेले चाहिँ अनन्त जीवन सबैले पाओस् भनेको, के धनी के गरिब के बुद्धिमानी के मूर्ख, सबैले उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भनेर बाइबलले भन्छ। हरेक घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले प्रभु हो भनेर स्वीकार गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छ। सायद ढिलो छिटो होला, तपाईँलाई पनि आज मौका छ, तपाईँ चाहनुभयोदेखि येशूलाई प्रभु हो भनेर आज पनि ग्रहण गर्न सक्नुहुन्छ। अनि उद्धारको मार्गमा तपाईँ पनि विजयी जीवन लिएर तपाईँ गर्वसँगले हिँड्न सक्नुहुन्छ। अनि कुनै येशू ख्रीष्ट तपाईँसँग आज पनि साथमा रहनुहुनेछ। र तपाईँलाई थाहा छ, एकजना विश्वमा चर्चित एकजना इतिहासकार, इतिहास रचेका एकजना हिटलरको नाम सुन्नुभएको छ तपाईँले? हिटलर कस्तो मान्छे थियो? हजुर, डिक्टेटर थियो। कति लाख मान्छे मार्यो त्यहाँ? हजुर, इजरायलीहरूलाई ग्यास चेम्बरमा हालेर मार्यो, 6 लाख हो। इजरायलीहरूलाई ग्यास चेम्बरमा हालेर मार्ने मान्छे, विश्वलाई हात पार्छु भन्ने मान्छे, सबै संसारै जित्छु भन्ने सङ्कल्प लिएर निक्लेको हिटलर मान्छे। ऊ सफल हो मान्छे, सफल मान्छे ऊ। त्यत्रो नाश गर्यो ऊ, त्यत्रो खतम गर्यो, उसले आफ्नो साम्राज्य स्थापित गर्यो जर्मनीमा। अनि ऊ चाहिँ भयङ्कर वर्ल्डको नम्बर 1 एउटा डिक्टेटर भएर उसले आफ्नो नाम चलायो, सुनाम कमायो। ऊ चाहिँ सफल मान्छे हो इतिहासमा, तर असल थिएन, असल थिएन, डिक्टेटर भएर बस्यो। ऊ चाहिँ सफल मात्रै हो, असल थिएन। आज संसारमा मानिसहरू धेरै सफल मान्छेहरू छ, तर असल छैन। असल कसरी हुने? बाइबलले सिकाउँछ, प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी असल मान्छे बन्न सक्छौँ। हाम्रो सेल्फिस मोटिभलाई राख्ने मार्ने चाहिँ बाइबलले सिकाउँछ। हिटलर जस्तो डिक्टेटर भएर विश्वलाई खतम गर्छु भन्ने एउटा सेल्फिस मान्छेमा असलपना थिएन, असल गुण थिएन, माया गर्ने, वास्ता गर्ने, प्रेम गर्ने, क्षमा गर्ने दयालु हृदय थिएन। तर बाइबलले सिकाउँछ, तपाईँ येशूलाई ग्रहण गर्नुहोस्, तपाईँको जीवन सफल पनि हुन्छ, असल पनि हुन्छ। आमेन। कसले चाहँदैन लु भन्नुहोस् त, असल र सफल दुइटै भएको होला। तपाईँको सुरुवात खतम भयो होला, बिग्रेको होला, यति बेला तपाईँको सुरुवात राम्रो छैन होला, यति बेला तपाईँलाई समाजले के के भन्छ होला, तपाईँको साथीभाइले भन्दै होला नराम्रो नराम्रो के के सोच्छ होला, तपाईँको सुरुवात राम्रो छैन होला। तर यहीँबाट सुरु गर्नुहोस्, तपाईँ अन्त तपाईँको असल हुन्छ। कति विश्वास गर्नुहुन्छ तपाईँले? तपाईँलाई मन पर्दैन तपाईँको अन्त असल भएको? सबैलाई चाहना छ। सुरुवात त सबैको बिग्रेको होला, जिन्दगी सबैको लथालिङ्गै थियो होला सुरुवात गर्दाखेरि, होइन? केही मिलेकै थिएन होला, अघि भने जस्तो ट्युनिङ राम्रो थिएन होला, आज पनि छैन होला। तर येशू ख्रीष्ट तपाईँसँग यति बेला पनि तयारी छ तपाईँको जीवनको ट्युनिङ गर्नको लागि, तपाईँको जीवनलाई असल बनाउनको लागि। सफल सँगसँगै असल बनाउने चाहिँ एउटै मात्रै शक्ति छ, त्यो चाहिँ येशू ख्रीष्टमा मात्रै छ। आमेन। यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु चाहेको कुरा, हामी संसारमा जिउँदा अर्थपूर्ण जीवन पनि जिउनु पर्ने हुन्छ। किनभने एकपल्ट पाएको जिन्दगी हो, एकैपल्ट छ। हामी मर्छौँ, आज छौँ, भोलि नहोला। किन हामी लथालिङ्गै जीवन जिउने? किन हताश, किन घटीकमीको जीवन, किन सङ्कष्टको जीवन, किन हाम्रोमा असन्तुष्टको जीवन जिउने? हामी खुसीसँगले बसौँ। हुनसक्छ संसारको कुराहरूमा कोही बेला हाम्रो पैसा नहोला, कोही बेला हाम्रोमा भनेको जस्तो केही चिज नहोला, त्यसले त हामीलाई क्षणिक कुराहरू मात्रै पनि, तर अनन्तको कुरा भनेको चाहिँ हामीलाई मृत्यु पारी पनि यही जीवन, अनन्तको जीवन लिएर जाने शक्ति र बाटो चाहिँ येशू ख्रीष्टको मात्रै छ। अनि बाइबलले भन्छ यूहन्ना 14:6 बाटो, सत्य र जीवन मै हुँ। म बाहेक द्वारा अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। येशू ख्रीष्ट बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन, अथवा परमेश्वर कहाँ जान सक्दैन, अथवा स्वर्ग जान सक्दैन भन्न खोजेको। येशू ख्रीष्टमा त यस्तो बाटो छ जो चाहिँ सत्य र जीवन छ। मैले तपाईँलाई भनेको छु, असल बनाउने मन्त्र चाहिँ त्यहाँ हो, हाम्रो गुरु मन्त्र चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामी यो कुरालाई बुझौँ। हितोपदेश 21:21 अलिकति कसैले पाएर चाहिँ पढिदिनु भयो भने राम्रो हुने थियो जस्तो लाग्छ मलाई। हितोपदेशको किताबमा पुरानो नियममा 21:21 यहाँ लेखेको छ, अलिकति छटछट कसै छ भने पढिदिनुहोस् न, अलिकति छिटो प्रकारले, समय उयो नगरिकन। म एक दुईवटा भर्स भन्छु, त्यहाँ पढिदिनुहोस् है तपाईँहरूले। म यहाँ अलिकति अब माइकले गर्दा मलाई अप्ठ्यारो हुन्छ है।
धार्मिकता र प्रेम, हितोपदेश 21:21।
हजुर।
धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन आदर यहाँ सम्मान र आदर पाउनेछ।
सम्मान र आदर पाउनुको लागि चाहिँ के गर्नुपर्छ भनेको छ त्यहाँनिर माथि? धार्मिकताको बाटोमा हिँड्नेहरूले चाहिँ सम्मान र आदर पनि पाउँछ। मैले दुईवटा कुरा भन्दैछु नि, हामीलाई त सफल पनि चाहिन्छ, असल पनि हुनु छ, होइन? अनि पहिलो कोरिन्थी 15:57 भन्छ, पहिलो कोरिन्थी 15:57 सक्न सक्न लागेको छ है तपाईँको समय मैले अब।
तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
परमेश्वरलाई धन्यवाद होस्। अब हाम्रो हारको जीवनमा, हाम्रो निराशा र हताशको जीवनमा प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामीले के पाउँदैछौँ? विजय पाउँदैछौँ, जयवन्त पाउँदैछौँ। तपाईँ साहसी भएर जानुहुँदैछ यहाँबाट। तपाईँ येशूलाई लिएर हृदयमा लिएर जानुहुने कुरा चाहिँ त्यो हो। तपाईँ एक्लै जानुहुने छैन, तपाईँको विजयलाई लिएर जानुहुन्छ। तपाईँ अनन्त जीवनसँगै अनन्त जीवनको विजयपनलाई लिएर जानुहुन्छ। तपाईँ हिँड्दाखेरि निराश भएर, खिन्न भएर हिँड्नु पर्दैन। म भित्र अन्तरात्मामा परमेश्वरको शक्तिले बास गर्छ। अनि तपाईँले लड्नुपर्ने जुन छ नि कुराहरू, यति बेला तपाईँले लड्नुपर्ने अब कुराहरूमा चाहिँ त्यो कुराले सहायता गर्छ। त्यो भित्रको अन्तरात्माको शक्तिले तपाईँलाई सहायता गर्छ अनि तपाईँ सजिलै विजय पाउने कुरा चाहिँ त्यो हो। चाहनुहुन्छ तपाईँ त्यो कुरा तपाईँ विजय पाउनु चाहनुहुन्छ? तपाईँले जुन कुराबाट तपाईँ यहाँसम्म ल्याउनको लागि ल्याएका छन्, तपाईँलाई आउनु भएको छ, तपाईँहरू कतिवटा तपाईँको पीडा म बुझ्छु, कष्ट बुझ्छु म यो कुराहरूमा कति चाहँदा चाहँदै पनि सक्दैन यो कुराहरू। तर तपाईँभित्र एक्स्ट्रा एनर्जी चाहिन्छ, एक्स्ट्रा पावर चाहिन्छ, एक्स्ट्रा तपाईँको लागि त्यो शक्ति चाहिन्छ। त्यो चाहिँ येशू ख्रीष्ट तपाईँसँग हुनु चाहनुहुन्छ अनि त्यो शक्तिलाई लिएर जानुहोस्, तपाईँ सजिलैसँगले जिउन सक्नुहुन्छ। आजको मैले तपाईँलाई भन्न चाहेको कुरा, बाइबलले सिकाएको कुरा म तपाईँलाई भन्दैछु। रोमी 6:23 हामी हेरौँ। रोमी 6:23 सजिलो कुरा छ, त्यहाँनिर सबैले जानेकै कुराहरू छ।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
हाम्रो पापको ज्याला त मृत्यु हो। हेर्नुहोस्, मान्छेले गल्ती गर्यो भने सजाय छ, प्रावधान किसिम किसिमको कानुनहरू छ संसारमा हो। गल्ती गर्छ त्यसको दण्ड छ। हामीले पाप गर्छौँ, त्यसको ज्याला चाहिँ के हो? मृत्यु हो। हामी मर्छौँ, हाम्रो आत्माको मृत्यु पनि हुन्छ, शरीरको मृत्यु पनि छ, आत्माको मृत्यु पनि छ। तर प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ, दण्डको आज्ञा छैन। अब तपाईँलाई अब म फेरि खत्तम हुनेछु, म त मर्नै पर्ने हो, म आत्मा पनि मेरो लागि त छैन नि, आशा छैन रहेछ भन्ने होइन। तर एकपल्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर जब तपाईँले भन्नुहुन्छ नि, तपाईँको अनन्तको लागि पनि तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले जीवन प्राप्त गर्नुहुन्छ। तपाईँलाई फेरि अब त्यो मृत्यु दिनुपर्छ, यसलाई यो सजाय दिनुपर्छ भने दण्ड दिने दण्डको आज्ञै नै हुँदैन, तपाईँलाई कमान्डै गर्नु सक्दैन कसैले पनि। तपाईँलाई म हौसला दिन चाहँदैछु, उत्साहित गराउन चाहँदैछु। तपाईँले जिएको जीवन बहुमूल्य छ, तपाईँको लाइफ इम्पोर्टेन्ट छ, तपाईँको फ्यामिलीको लागि, तपाईँको समाजको लागि, तपाईँ आफ्नो लागि यो लाइफ एकपल्ट पाउनु भएको छ, यो इम्पोर्टेन्ट हो, बहुमूल्य छ यो लाइफ, सुन्दर छ तपाईँको जीवन। तर यसलाई तपाईँले अझै शक्तिशाली रूपमा, सफलता रूपमा जिउनको लागि चाहिँ येशूलाई साथी बनाउनुहोस्। तपाईँ धोकामा पर्नुहुने छैन भन्नु खोजेको मैले तपाईँहरूलाई। किन भन्दाखेरि बाइबलले हामीलाई सिकाएको कुरा कहिले पनि धोका छैन, यो सत्य वचन हो, यो पुरा भएर आएको छ, इतिहास हो यो चाहिँ, कथा होइन। यो चाहिँ इतिहासै इतिहास हो। यो इतिहास चाहिँ भएको घटनाहरू मात्रै इतिहास हुन्छ, कथा त मान्छेले बनाएर भन्ने गर्छ। यो चाहिँ इतिहास हो, कथा होइन। यसमा घटेको प्रत्येक घटनाहरू चाहिँ घटेको थियो भने यो लेखिएको छ। अनि यूहन्ना 6:47, यूहन्ना 6:47 म सक्नु लाग्यो अब।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ।
आमेन। जसले विश्वास गर्छ अब त्यससँग अनन्त जीवन छ।
तपाईँको काम भनेको साधारण हृदयले न त तपाईँ कहीँ जानुपर्छ यसको लागि, न त तपाईँले केही मूल्य चुकाउनु पर्छ, न त केही गर्नै पर्छ, केही पनि पर्दैन। तपाईँ जस्तो अवस्थामा जुनैसुकै तपाईँको विचार हुँदा हुँदै पनि यति बेला तपाईँले मनमा खालि प्रभु येशू म विश्वास गर्छु भन्नुभयो भनेदेखि तपाईँले अनन्त जीवनको भागीदार तपाईँ पनि हुनुहुनेछ। हामी सबैको लागि यो कुरा भन्न चाहन्छौँ। अनि बाइबलले सिकाउँछ हामी सबै संसारको मानिसको लागि जसरी परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, अनि प्रत्येक विश्वासीहरूले पनि यही सोच्नुपर्ने हुन्छ, सबै संसारको मानिसले उद्धार पाउनै पर्छ, मुक्ति पाउनै पर्छ। किन भन्दाखेरि चाहिँ स्वर्ग चाहिँ हामी इसाईहरू मात्र गएर हुँदैन नि त, सबै जानुपर्ने हुन्छ नि त, सबैजना जानु मजा आउँछ नि त, होइन? हामी मात्र गएर मजा आउँदैन नि त। तपाईँहरूलाई मन परेको तपाईँको फ्यामिली, तपाईँको मन परेको साथीहरू पनि स्वर्ग जाँदाखेरि कति रमाइलो हुन्छ। अनि हामी निराश नहौँ, हताश नहौँ। यस कारणले गर्दाखेरि हामी चिन्तित नहौँ। हामीले अनन्त जीवन सँगसँगै विजयी जीवन पनि येशूले तपाईँलाई सित्तैमा दिइरहनु भएको छ। रोमी 8:1 र 2 पदले भन्छ, रोमी 8:1 र 2 पदले यहाँनिर भनेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, किनभने ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ। अब तपाईँहरू पाप मृत्युको दासत्वबाट व्यवस्थाबाट तपाईँलाई अलग गरेको छ। अब तपाईँको दण्ड तपाईँको लागि छैन जसले येशूलाई विश्वास गर्छ। अनि यूहन्ना 3:16 अघि हामीले पढेका छौँ, जसले येशूलाई विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्नेछ। येशूको विजयी जीवन आज तपाईँले लिएर जानुहोस्। येशू प्रभु कबरदेखि बौरी उठ्नु भएको कुराले हामीलाई देखाउँछ येशू प्रभु मानिसको अवतारमा आउनुभयो। मानिसको अवस्थालाई बुझ्नको लागि, पाप क्षमाको लागि मानिसको सबै मानिसै भएर बुझ्नुपर्ने हुन्छ। अनि फेरि उहाँ चाहिँ एउटा बाटो देखाउनु हुँदैछ कि उहाँले म चाहिँ बौरी उठेको छु, तिमीहरू पनि एक दिन बौरी उठ्नेछौ अनि मृत्यु तिमीहरूमाथि केही हुने छैन अनि अनन्त जीवन तिमीहरूले पनि पाउँछौ मृत्यु पछाडि भनेर चाहिँ येशू प्रभुले बौरी उठ्नु भएर देखाउनु भएको छ। हामी यस कारणले गर्दा विश्वास गर्छौँ। उहाँ चाहिँ मरेको मरेको भएदेखि त हाम्रो त आशै हुने थिएन नि त, हाम्रो प्रचार बेकार हुन्थ्यो। तर हाम्रो प्रचार आज पनि जीवित र जीवनदायी किन छ भन्दाखेरि येशू प्रभु पनि मृत्युलाई बौरी उठ्नु जितेर उठ्नुभयो, विजयी हुनुभएको कारणले आज म तपाईँलाई भन्दैछु, यही विजयी शक्ति तपाईँले पनि पाउनुहुनेछ। तपाईँ पनि बौरी उठ्छ, तपाईँ पनि मृत्युको पछि जीवन पाउनुहुनेछ, तपाईँले पनि त्यो जैवन्त जीवन, अनन्त जीवनको भागीदार तपाईँ पनि हुन्छ, हामी सबै नै हुन्छौँ। तर येशूमा रहनेहरूको लागि छ। तर कति त आउँछन् त्यति बेला, तर अनन्त मृत्युको लागि जान्छ। अघि भनेको छ त्यो व्यवस्था राखिदिएको छ त्यहाँनिर, दण्डको आज्ञा छ त्यहाँनिर, मृत्युको लागि सधैँको लागि जाने छ। तर कति चाहिँ अनन्त विश्व माथि स्वर्गमा परमेश्वरसँग सङ्गतिको लागि जानेछ भनेको छ। तपाईँले चुन्नुपर्ने तपाईँको हातमा छ। के गर्नुहुन्छ तपाईँले? बाटो साह्रो छ, कठिन छ यो कुरालाई, तर तपाईँ आफैले जिउनु पर्ने जीवन आफैलाई मात्रै याद हुन्छ। मान्छेले त व्यवस्था बनाउँछ, मान्छेले नियम कानुन बनाउँछ, यो गऱ्यो भने त्यो हुन्छ, त्यो गऱ्यो भने त्यो हुन्छ, त्यो गऱ्यो भने यो हुन्छ भन्ने चाहिँ मान्छेले बनाएको व्यवस्थाहरू हुन्छ। तर परमेश्वरको जीवित वचनले जुन आज्ञा र आदेश हामीलाई दिएको छ, यदि त्यो पालन गर्छौँ भनेदेखि चाहिँ हामी पक्का पनि जीवित रहन्छौँ। येशू प्रभु मानिसको अवतारमा आउनुभयो, जीवन लिएर आउनुभयो, फेरि बाँचोस् भन्ने परमेश्वरको एउटा योजना, मास्टर प्लान उहाँले तयार गर्नुभयो, येशू प्रभुलाई पठाउनु भयो। अनि उहाँमाथि विश्वास गर्ने चाहिँ अब अनन्त जीवन मात्र होइन तर जैवन्त जीवन पाओस् भन्ने पिताले चाहनुभयो। अनि त्यो जैवन्त जीवन चाहिँ मृत्यु पछाडि लाने जैवन्त जीवन हो, जो चाहिँ मृत्युलाई पनि जित्न सक्छ। यस कारणले गर्दा आजको यस समय म अब सक्न लागेँ। यदि त्यो जैवन्त जीवन, विजयी जीवन जिउनु चाहनुहुन्छ भनेदेखि, येशूलाई तपाईँको जीवनको मित्र बनाउन चाहनुहुन्छ, साथी बनाउन चाहनुहुन्छ, तपाईँको हृदयभित्र उनी येशूलाई म पनि अब विश्वास गर्छु अनि म पनि त्यो विजयी जीवन जिउन चाहन्छु भन्नुहुन्छ भनेदेखि यति बेला पनि तपाईँको लागि हामी समय दिन चाहन्छौँ, तपाईँको लागि हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँको लागि हामी आज पनि तपाईँले येशूलाई प्रभु म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनेर म स्वीकार गर्न चाहन्छु भन्ने तपाईँको मनमा यति बेला पनि छन् भने पनि तपाईँको लागि यो मञ्च तयारी छ, आउन सक्नुहुन्छ, हामी प्रार्थना गर्न सक्छौँ। किनभनेदेखि प्रभु येशू रोगीहरूको लागि आउनुभयो, प्रभु येशू बिमारीहरूको लागि आउनुभयो, प्रभु येशू पापीहरूको लागि आउनुभयो, प्रभु येशू संसारमा धोका, निराश, हताश, पीडा, कष्ट र मृत्युमा भएका मानिसहरूको लागि आउनुभयो। आज हाम्रो लागि प्रभु येशू हुनुहुन्छ, तपाईँको लागि हुनुहुन्छ, तपाईँलाई साथ दिनुको लागि, तपाईँलाई बचाउनुको लागि, तपाईँलाई अमर जीवन दिएर सधैँभरिको लागि नमर्ने जीवन दिएर बाँच्ने शक्ति दिएर राख्नको लागि येशू तपाईँको साथमा आज पनि बस्न चाहनुहुन्छ। खालि तपाईँले अन्तरात्माले तपाईँलाई पुकार्नु